पहिलो चरणको निर्वाचनको मतदान सुरु हुन 3 दिन मात्र बाँकी रहँदा सुरक्षा अवस्थालाई ध्यानमा राखेर भारत र चीनसँग सीमा जोडिएका जिल्लाका नाका बन्द गरिएको छ। मङ्सिर 10 गते निर्वाचन हुने 32 जिल्ला मध्ये चीनसँग सीमा जोडिएका 11 नाका र भारतसँग सीमा जोडिएका 4 जिल्लाका नाकाहरू 72 घण्टा अघि बन्द गरिएको हो। रसुवा, गोर्खा, धादिङ, ताप्लेजुङ, दार्चुला, सङ्खुवासभा, मुस्ताङ तथा हुम्ला लगायतका जिल्लाका सीमा नाकाहरू चुनावको भोलिपल्ट मात्र खुल्नेछ।
नाका बन्द गर्नुहुन्छ भने नेपालको साइडबाट यता नेपालको सुरक्षाकर्मीबाट नाका बन्द हुन्छ र बाँकी जति पनि रहेका चाहिँ केही छिद्र छन् भने पनि त्यहाँ पनि कडा चाहिँ सुरक्षा बेसहरू चाहिँ इस्टाब्लिस भएका छन्, ठाउँ ठाउँ चौकीहरू छन्, ती ठाउँहरूबाट पनि यो चाहिँ नाका बन्द हुन्छ।
सिमानाका बन्द गरिएसँगै सुरक्षा सतर्कता समेत बढाइएको गृह मन्त्रालयले जनाएको छ। दुई चरणको निर्वाचनका लागि 90% जनशक्ति निर्वाचन सुरक्षाका लागि खटाइएको पनि प्रहरी प्रधान कार्यालयले जनाएको छ। त्यस्तै 98,000 म्यादी प्रहरी समेत कार्यक्षेत्रमा परिचालन भइसकेका छन्।